स्वागत छ।
धन्यवाद।
आज दुर्गाको टिमलाई गृह मन्त्रालयले वार्तामा बोलाएको छ र साथै दुर्गाको टिम आज गृह मन्त्रालयसम्म वार्ता गर्न जाँदैछ। तपाईँले भन्नुभएको थियो प्रधानमन्त्रीले नै बोलाउँछ होला दुर्गा प्रसाईलाई, अनि दुर्गा प्रसाई आफै गएर वार्ता गर्छन् र अबको राजनीतिक भविष्य र आन्दोलन तय हुन्छ आजबाट भन्नुभएको थियो। तर प्रधानमन्त्रीले दुर्गा प्रसाईलाई वार्तामा बोलाएन, त्यसकारणले गृहमन्त्रीसँग वार्ता गर्नको लागि दुर्गाको गृहमन्त्री लेभलकै मान्छे आज गृह मन्त्रालय जाँदैछ। कसरी हेर्नुभएको छ तपाईँले?
त्यो ठिकै हो, यसलाई अन्यथा लिनु पर्दैन। अब उसले राखेका जति पनि शर्तहरू हुन्छन् होइन, आन्दोलन स्थगित गर्न, अब सरकार आन्दोलन स्थगित गर्न चाहन्छ, दुर्गा आफ्नो माग पुरा गर्न चाहन्छन्, हो कि होइन? त त्यो माग पुरा भयो, यो व्यवस्थामा आमूल परिवर्तन आयो भनेदेखि त त्यो दुर्गाको टिमले पनि बाटो देखाउला, गभर्मेन्टले पनि, सरकारको तर्फबाट पनि गृहमन्त्रीको टिमले चाहिँ त्यसमा के गर्न सकिन्छ के गर्न सकिँदैन त्यो चिज भन्ला, अनि फेरि प्राइम मिनिस्टर लेभलमा कुरा होला सबै क्याबिनेट बसेर। किनभने यो अब एक प्रकारले यो 7 गतेको आन्दोलन हुने स्थितिमा पुगेको देख्छु म। कारण के हो भने 6 गते एमाले आफ्नो एउटा र्याली गर्छु भनेको छ,
हो हो, जनविद्रोह प्रदर्शन सुरु।
जनविद्रोह प्रदर्शन गरेको छ भनेपछि त्यसलाई कसरी ह्यान्डल गर्छ सरकारले, होइन? त्यसले त्यो कसरी ह्यान्डल गर्छ त्यसको असर 7 गतेलाई पनि पर्छ। 7 गते चाहिँ अब करिब करिब पक्का भयो आज अगर कुरा मिलेन भने। सरकारलाई पनि अप्ठ्यारो के छ भने एमालेको जुन प्रेसर छ, जनविद्रोह भनेको छ होइन, उसले चाहिँ यो सरकारलाई त असंवैधानिक गैर कानुनी भनिराखेको छ, मुद्दा हालिराखेको छ, विरोध गरिराखेको छ, कङ्ग्रेसलाई पनि के अरे हस्ताक्षर अभियान चलाउन गराइराखेको छ र यसमा पार्टीहरूको तर्फबाट प्रेसर परिराखेको हुनाले प्रधानमन्त्रीले एउटा बाटो खोज्नुहुन्छ होला।
हो, गर्न लगाउँदैछ।
नभएदेखि त 6 गतेको जनविद्रोह जुन एमाले गर्छ र हाम्रो दुर्गा भाइले जुन गर्छन् 7 गते, त्यसले त टकरावको बाटो आउँछ नि त, त्यो त सरकारले कन्ट्रोल गर्न सक्दैन।
हो। अब यो सरकारलाई पनि कस्तो आपत पर्यो, यता टाल्यो यता फुस्किन्छ, यता टाल्यो उता फुस्किन्छ भने जस्तै दुर्गाको 7 गते भनेर दुर्गालाई टाल्नको लागि भनेर वार्तामा बोलायो, फेरि एमाले 6 गते कहिल्यै नदेखेको, काठमाडौँले कहिल्यै नदेखेको मान्छे हामी उतार्छौँ भनेर अर्कोतिर भ्वाङ परिगयो। अब त्यो टाल्नलाई त फेरि यो सरकारले अलिकति गाह्रै पर्ला। अब कसरी अघि बढ्छ सरकार?
यो सरकारले के गर्यो भनेदेखि सबैभन्दा ठुलो गल्ती, यसले नेपाली आधारमा आफ्नो टेक उभिन खोजेन क्या। यो अरूले उभ्याइदिएको सरकार हो, यो आइएनजिओ र एनजिओले उभ्याइदिएको सरकार, केही मुठीभर कर्मचारीले उभ्याइदिएको सरकार होइन, छानिएका व्यक्तिले। त्यसरी सरकार चल्दैन। सरकारलाई कि त ब्युरोक्रेसी र अरू गभर्मेन्टका जति पनि अङ्ग छन् त्यसले पूर्ण समर्थन गर्नु पर्यो र अनि उसले आफ्नो एकतन्त्रीय शासन चलाउन सक्छ। होइन भनेदेखि जनताको पूर्ण समर्थन हुनु पर्यो, त्यस बेला उसले ब्युरोक्रेसी र सरकारी जति पनि तन्त्रहरू छन् तिनीहरूलाई सुचारू रूपले चलाउन सक्छ। त्यो दुइटै छैन। यो कसले बनाएको कसले नबनाएको, जसले बनायो भन्छ आज त्यसैले होइन भन्न थालेको छ, हो कि होइन?
हो।
र अब भू राजनीतिले पनि खेल्छ। अहिले हाम्रो छिमेकमा अस्ति ब्लास्ट भयो, चेतावनी भुटान गएर सबैलाई चेतावनी दिइसक्यो।
मोदीले चेतावनी दिइसक्यो भुटान गएर।
आज 5:30 बजे उनीहरूको CCS चाहिँ त्यो कमिटी हुन्छ सिक्युरिटीको, होइन, क्याबिनेट कमिटी अफ सिक्युरिटी भन्छन् त्यसलाई, त्यसले निर्णय गरिसकेपछि अनि आर्मीलाई यो सिन्दुर, अपरेसन सिन्दुर जुन गरेको थियो पाकिस्तानको अगेन्स्टमा, त्यो त बन्द गरेको त छैन, रोकेको मात्रै भनेको छ। आर्मीहरू अहिले चारतिरबाट पाकिस्तानलाई घेरेर बसेको छ।
हो।
बङ्गलादेशलाई घेरेर बसेको छ। अहिले भुटान गएको पनि एउटा कारण त्यो पनि हो, ताकि बोर्डरमा त्यसको असर नपरोस्, भुटानमा त्यसको असर नपरोस् भन्नको लागि गएको हो। भुटानको पनि समर्थन लिन खोजेको हो, नेपालको पनि उसले समर्थन खोजेको छ। तर नेपालमा चाहिँ के छ भने यहाँ अस्थिरता छ, यहाँ बिचौलियाहरूको शासन छ र एन्टी मोदी सेन्टिमेन्टको यहाँ कब्जा छ।
हो।
भू राजनीतिको पनि एन्टी मोदीको यहाँ शासन छ, नेपालीहरूको पनि पार्टीहरूका पनि नेताहरू सबै एन्टी मोदी छन्।
हो।
त्यसले गर्दाखेरि यहाँ कुरा चाहिँ सिरियस छ। सुशीलाजीले ह्यान्डल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न मलाई थाहा छैन। मलाई लाग्छ दुर्गाले बुद्धि पुऱ्यायो भने यो सल्भ हुन सक्छ।
तर दुर्गा त झन् कस्तो उत्तेजक उत्तेजक अभिव्यक्ति दिँदै हिँडेका छन्। अब अस्ति एउटाले सोधेको छ दुर्गा प्रसाईलाई, तपाईँले यसरी आन्दोलन गर्छु भन्दाखेरिमा देश गृहयुद्धमा गयो भने के गर्नुहुन्छ भन्दाखेरि देश गृहयुद्धमा गए जान्छ त अरूले के अरे आन्दोलन गर्दा चाहिँ आन्दोलन हुने, हामीले आन्दोलन गर्दाखेरि देश गृहयुद्धमा जान्छ भने जान्छ भनेर उहाँले यस्तो खालको उत्तेजक अभिव्यक्ति दिनुभयो कि गैर जिम्मेवार अभिव्यक्ति।
हेर्नुहोस् भाइ, यहाँ के छ भने नेपालमा तिनवटा चिजले राजनीति चलाएको छ। एउटा पैसा मनी, एउटा मिडिया तपाईँहरू, तेस्रो म्यानिपुलेसन भनेको षड्यन्त्र।
हो। हो।
यो तिनवटा चिजको राजनीति छ। यहाँ जनताको चाहना, जनताको सपोर्ट, जनताको लागि राजनीति छैन। त्यसकारण यहाँ जे पनि हुन्छ, अहिले यहाँ मिडियामा तपाईँ चुनाव जित्नुहुन्छ, मिडियामा चुनाव हार्नुहुन्छ, हो कि होइन?
हो।
मिडियाले नेता बनाइदिन्छ, त्यही मिडियाले भोलि तपाईँलाई ढालिदिन्छ।
हो।
अब पैसा विदेशीहरूसँग छ, तपाईँहरू मिडियामा अब सबैसँग सबैको आफ्नो आफ्नो स्ट्याटस छ, सबैका आफ्ना आफ्ना फेसबुक छन्, सबैका आफ्ना आफ्ना इन्टरनेटमा आफ्नो आफ्नो चाहिँ पकड छ। त उनीहरूले आफ्नो राय व्यक्त गर्नलाई कुनै अप्ठ्यारो छैन। अनि तपाईँ विदेशीहरूले पैसा ल्याउँछन्, पैसा दिन्छन्, अनि तपाईँहरूले एउटा हावा क्रिएट गरिदिनुहुन्छ। अस्तिसम्म बालेन महान मानव थियो, आज बालेन कहाँ पुग्यो, आज सुदन कता पुग्यो।
हो।
अस्ति 24 गते प्रलय भइसकेको थियो नेपालमा, अहिले जस्ताको तस्तै भयो, अहिले केही भएको छैन जस्तो गरेर ओली, शेरबहादुर, कङ्ग्रेस, एमाले अगाडि बढ्दैछ।
हो।
केही न केही त पक्कै भएको छ, हो कि होइन? 24 गते केही न केही नभइकन अहिले बाहिर किन बस्नु पर्यो, सिङ्गापुर किन जानु पर्यो, शेरबहादुर र आर्जु किन के अरे उहाँ बस्नु पर्यो, गुन्डुमा चाहिँ महेश बस्नेतको चाहिँ सिक्युरिटीमा किन बस्नु पर्यो? केही भएको छ र त त्यो भइराखेको छ।
देउबा पनि सिङ्गापुरबाट फर्किँदैछ भन्ने कुरा आएको थियो अलिअलि,
अहिले आउँदैनन् होला,
28-29 गतेतिर आउँछ भन्ने कुरा आइरहेको थियो।
मैले पत्याएको छैन। अब यही त मिडिया भनेको। अनि अब षड्यन्त्र गरिदिनु भनेको अब तपाईँलाई कुनै चिज रोकिदियो, कसैलाई अप्ठ्यारो पारिदियो, कसैलाई ब्ल्याकमेल गर्यो, यही हो षड्यन्त्र है। त्यस कारणले चुनाव हाम्रो देशमा तिनवटा चिजले लड्छ, मनी, मसल र म्यानिपुलेसन। यसमा चाहिँ तपाईँको मनी, मिडिया र म्यानिपुलेसन।
त्यो त दुर्गा अब यस्तो जिम्मेवार भइसकेका व्यक्ति, यत्रो धेरैले पत्याइसकेको, विश्वास गरेको व्यक्ति, तपाईँले भन्नुहुन्छ भू राजनीतिले पनि पत्याएको व्यक्ति दुर्गा प्रसाई। दुर्गा प्रसाईले त्यस्तो खालको गैर जिम्मेवार अभिव्यक्ति दिनुले चाहिँ फेरि नेपाली जनताले कसरी पत्याउने?
भू राजनीतिले चाहिँ यो तिनवटा युज गरेर आफ्नो दुनो सोझो गर्छ क्या, आफ्नो चाहना अनुसार गर्छ। पत्याएको कसैलाई छैन। पत्याउनलाई तपाईँलाई त जनताले पत्याउनुपर्छ। तपाईँलाई जनताले पत्याउनु पर्यो, जनतालाई तपाईँले चाहिँ आत्मनिर्भर बनाउन सक्नु पर्यो। तपाईँलाई त्यो गर्नको लागि आइडिया चाहिन्छ। तपाईँ भिख माग्दै गएर दुनियाँमा अहिले जस्तो भिख माग्छ नेपाल सरकारले आफ्नो सरकार चलाउनको लागि यो व्यवस्थाले, हामी त ऋण नभइकन त चल्न सक्दैनौँ होइन।
हो।
त्यो अवस्थामा पुर्याउने काम पनि विदेशीहरूकै हो। हामीहरूलाई त्यो अवस्था पुर्याएपछि त जहिले पनि भिख माग्न आउने भयो नि त।
हो।
गाउँको त्यो जुन ठुला बडा जो पैसा लगाउने जुन हुन्छ तिनीहरूले त्यही गर्ने त हो नि। तपाईँलाई पैसा दिन्छ, तपाईँको बानी बिगारिदिन्छ अनि तपाईँहरूको घर खेतली गर्छ। त्यस्तै हो विदेशीको पनि ताला त्यही हो। जबसम्म तपाईँले जनताको विश्वासमा जित्न सक्नुहुन्न र जनतामा आत्मविश्वास जगाउन सक्नुहुन्न तबसम्म विदेशीले खेल्छ। त्यस कारणले पनि मलाई चाहिँ के लाग्छ भने दुर्गाले यो एक दुई दिन जुन कुरा हुन्छ होइन, वार्ता जुन हुन्छ, अब 6 गतेसम्म त टाइम छ नि त होइन।
वार्तामा। हो।
6 गते नभइकन त सडकमा त एमाले त मान्छे उतार्दैन होला होइन। त्यस बेलासम्म आज कति भयो? आज 24,
आज 26। 26।
आज 26 भयो। 26 भयो भनेपछि अब कुरा गर्लान्। अब यो सरकार टिकाउनेको पनि चाल होला, यो सरकार ढाल्नेको पनि चाल होला। विदेशीहरूको त आफ्नै चाल छ। यहाँ तपाईँहरूलाई त रिस हुन्छ, निराशा हुन्छ, असन्तुष्ट हुन्छ, त्यसैलाई खेलाइदिन्छ। त्यो खेलाउनलाई उनीहरूले के के युज गर्छ? मनी युज गर्छ, मिडिया युज गर्छ अनि षड्यन्त्र युज गर्छ।
त्यसो भए दुर्गा प्रसाई प्रयोग भएको पात्र हो भन्न मिल्छ त?
अहिले भन्न मिल्दैन। किन मिल्दैन भनेदेखि उनले, मैले भनिहालेँ नि, उनले यो व्यवस्था फ्याल्ने हो, यहाँ परिवर्तन ल्याउने हो भने उनले एउटै चिज माग्नुपर्छ, धेरै माग्नु पर्दैन। उनले जनमत सङ्ग्रहबाट जनताले के चाहेको हो एउटा सर्वपक्षीय गोलमेज सम्मेलन गरेर सबै पक्षलाई राखेर एउटा प्रश्न चाहिँ पत्र चाहिँ तयार पारौँ। त्यसमा जनताको आखिर जाँदैछ 21 गते, त्यसमा जनताको चाहिँ राय लिउँ, मत लिउँ भनेर अगर दुर्गा अगाडि बढे भनेदेखि मेरो विचारमा पार्टीहरूले पनि मान्न कर लाग्छ।
हो।
जस जसलाई पार्टीहरूले उचालेका हुन्छन्, खेलाएका हुन्छन्, यो विदेशीहरूले लाई पनि त्यो पैसा अनि मिडियाले र म्यानिपुलेसनले काम गर्दैन। जनतामा जाने भइसकेपछि 3 करोडमा जानु पर्यो नि। तपाईँले पैसा त कतिलाई बाँड्नुहुन्छ, मुठीभरलाई बाँड्नुहुन्छ। तपाईँले मिडिया कति युज गर्नुहुन्छ? मिडियाको त टिआरपी दियो भने तपाईँहरू जे पनि रिलिज गरिदिइहाल्नुहुन्छ टिआरपीको लागि, हो कि होइन? त्यो चिज तपाईँहरूले रोक्न सक्ने हो भनेदेखि जनताको विश्वास दुर्गाले आफ्नो जुन आन्दोलन छ त्यसले हामीलाई निकास दिन्छ भन्ने विश्वास दिलाउन सक्नु। जस्तो एकछिनलाई भनौँ, 20 लाख रुपियाँ लम्बिना गरिदियो होइन, या 47 सालको संविधान ल्याइदियो भनेदेखि 47 सालको संविधान त 10 वर्ष त हामीले मानेकै हो नि, 62 सालसम्म हो कि होइन?
हो।
62 सालपछि न अन्तरिम संविधान हो, नभएदेखि त राजा ज्ञानेन्द्र पनि त्यही 47 सालकै संविधानमै थिए नि त होइन।
हो।
त्यो 47 10 वर्षमा गर्न नसकेको हुनाले फेरि किन जानु? त्यसो भए 19 सालकोमा जाउँ न त राजा महेन्द्रकोमा, त्यही गर्न खोजेको थियो ज्ञानेन्द्रले, फेल खायो।
हो।
त्यही चिज हामी बुद्धिजीवीले के भन्ने, यसपालि केही मुठीभर मान्छेहरूले आफ्नो कुरा लाद्नुभन्दा यो चिज ठिक छ भनेर किन भन्ने, जनता बुझिसके नि। कसका छोराछोरी बाहिर छैनन् ल भन्नु त, भारतमा भए पनि छ, हो कि होइन? गाउँघरको अलिकता हुने खाने छ, अलिकता पैसा खर्च गर्ने छ भने मिडल इस्टमा छ। भारत अहिले दुनियाँको तेस्रो महान शक्ति हुँदैछ, त्यहाँ पनि 21औँ सदीको टेक्नोलोजीले काम गरिराखेको छ। भाँडै माझे पनि भारतमा गएर जसले भाँडा माझ्छ या चौकीदारी गर्छ त्यसले त 21औँ सदीको विकास त देखेको छ, देखेर आउँछ नि त, हो कि होइन? जो मिडल इस्टमा जान्छ त्यसले अर्को चिज देखेर आएको, जो अमेरिका गएको छ त्यसले अर्को चिज गरेर देखेर आउँछ। त्यो नजान्ने कोही पनि छैन। अनि जनतालाई चाहिँ किन विश्वास नगर्ने? एउटा चिज म अब हरेक दिन म मेरो आत्माले के भन्छ भने जनमत सङ्ग्रह नै 21 गतेको दिन जनमत सङ्ग्रह घोषणा गरिदिने हो, दुर्गाले यो माग गरेर यो सरकारले घोषणा गरिदिने हो भने कङ्ग्रेसको आजको किचलो पनि सिद्धिन्छ, ओलीको पनि यो जुन लिँडे ढिपीवाला यो मूर्खताको जुन उनले भने नि कि महाअधिवेशनमा मैले भाषण गर्छु, त्यसमा कसैले कमेन्ट गर्न सक्दैन, मैले जे नियुक्ति गर्छु त्यसैमा हुनुपर्छ, कसैले चुनाव लड्ने होइन भनेर जुन हिटलरी फर्मान जुन जारी गरे त्यो पनि सेलाउँछ। अनि जनता पनि 21 गतेलाई पर्खिन्छ, 4 महिनासम्म यहाँ शान्ति हुन्छ। अनि 21 गतेको दिन उनीहरूले जोसुकै जितेर आओस्, यो चिज गर्ने। किनभनेदेखि सबैलाई कसैले 3 करोडलाई चिनेको हुँदैन, हो कि होइन? त यो चाहिँ मेरो गरिदेऊ भनेर चाहिँ 3 करोडले पठाएपछि त्यो गरेन भने त्यो मान्छे जेल जान्छ, त्यसको पनि प्रावधान त्यो जनमतमा हुन्छ। मैले त्योभन्दा अर्को बाटो देखेको छैन।
तर अब विश्वास नगर्दा नगर्दै पनि चुनाव होला जस्तै छाँट देखेर होला सबै अहिले व्यक्तिहरूलाई धमाधम अब अन्तिम अन्तिम अवस्थामा आइपुग्दाखेरि पार्टी दर्ता गरेका गरै छन्। कुलमानले अस्ति भर्खरै गरे, कुलमानले गर्नु बित्तिकै फेरि बालेन शाहले पनि हिजो पार्टी दर्ता गरे भन्ने कुरा आयो। अब देश विकास पार्टी भनेर नाम राखे भन्ने कुरा आयो। यता हुँदा हुँदै पत्रकार ऋषि धमलाले समेत पार्टी दर्ता गरे भन्ने कुरा हो।
स्वास्नीको नामबाट होइन।
यो किसिमले पार्टी दर्ता गर्नुले चाहिँ अब सबैको मेन्टालिटी चाहिँ चुनावमा जाने नै भन्ने भइसकेको भन्ने बुझ्न सकिँदैन अब।
तपाईँ एउटा कुरा भन्नुहोस् म कि तपाईँको 10 रोपनी खेत छ होइन, तपाईँहरू 4 भाइ हुनुहुन्छ, 4 भाइ मिलेर 10 रोपनीमा खेती गर्नुभयो भने खर्च पनि कम लाग्छ, एउटै खर्चमा हुन्छ, हुन्छ कि हुँदैन?
हो। हुन्छ।
आम्दानी पनि बेसी हुन्छ, 4 भाइको मेहनत पनि लाग्छ, हो कि होइन? तपाईँले 4 भाइले 2.5 रोपनी 2.5 रोपनी तपाईँले छुट्याउनु भयो भने तपाईँलाई खर्च पनि बेसी लाग्छ, किनभने तपाईँले पनि ल्याउँछ, उसले पनि ल्याउँछ, त्यो ल्याउने खर्च 4टा भाइको एउटै भाइ जाँदाखेरि लिएर आउँछ, तपाईँहरू 4टा भाइ जानुहुन्छ, 4टा मोटर के अरे भाडा लाग्छ, 4टा ढुवानी भाडा लाग्छ, तपाईँहरू खुद्रामा किन्नुहुन्छ, 2 पैसा महँगो पर्छ। अनि तपाईँलाई मेहनत गर्नको लागि तपाईँलाई एकजनालाई पुगेन भनेदेखि तपाईँले फेरि ज्यापु ल्याउनु पर्यो, ज्यामी ल्याउनु पर्यो खेती गर्नलाई। 4 भाइ हुँदाखेरि बाहिरको मान्छे चाहिँदैन, त्यो तपाईँलाई पोसाउँदैन। त्यसकारण यो सैकडौँ 100भन्दा बेसी पार्टी खोलेर हुन्छ के? आखिर बाँड्ने चिज त यही देशको जनता त हो, हो कि होइन?
हो।
यो 3 करोड जनता एक भयो भने देश बलियो हुन्छ। उनीहरूलाई कमजोर देशको कमजोर नेता हुने कि बलियो देशको बलियो नेता हुने? यो किन यिनीहरू बाँडिराखेका छन्? कसकोसँग चाहिँ जादुको छडी छ कि आउने बित्तिकै सबै सुनै सुन हुने, सबैको ऋण माफ हुने? के अरे शङ्करदेव धाकुवाजीले बालुवाबाट सुन बनाएर के अरे ज्यापुको ऋण माफ गरेको जस्तो त्यो छ भने देखाइदिनु। त्यो अब त्यही त म भन्छु, अब त्यो जादुको लौरी हो कि।
बालेनको लौरीले गर्छ कि?
अनि यो 21औँ सदी हो। अघि सबैजना, अघि मैले भनिसकेँ, सबैले बुझिसकेका छन्। अघि बालेन एक्लैले गर्न सक्दैन, व्यक्ति एक्लैले गर्न सक्दैन, सबै मिल्नुपर्छ। सबै मिल्दाखेरि विचार एउटै हुनु पर्यो, एउटै लक्ष्य हुनु पर्यो, अनि पो पुगिन्छ त। तपाईँ हामी सबै बेग्ला बेग्लै बाटोमा गएर फेरि एक ठाउँमा भेला हुन त धेरै समय लाग्छ, धेरै तपाईँहरूको चाहिँ ठाउँ घुम्नु पर्यो। यो सबै चिज किन गर्नु चाहिँ मैले बुझेको छैन।
यता फेरि कुलमान घिसिङलाई हटाउनको लागि भनेर यतिखेर फेरि जेनजीहरूले दबाब दिन थाले भन्ने कुरा आएछ। जुन त्यो कता विद्युत बेच्ने कुरामा कति करोडको घाटामा बेचेपछि यो राष्ट्रघाती देशलाई घाटा हुने काम गर्यो भनेर चाहिँ ऊर्जा मन्त्रीको तत्काल राजीनामा चाहिन्छ भनेर जेनजी मुभमेन्टले दबाब दिएको भन्ने कुराहरू पनि आयो। अब कुलमान घिसिङलाई फेरि हटाउनको लागि षड्यन्त्र रचेका हुन् कि कुलमान घिसिङ आफै गलत भएर यो भएको हो?
होइन, यो 4 महिना हटाउनु र नहटाउनुमा कोहीसँग पनि छैन। कमसेकम कुलमानले दुईवटा काम चाहिँ गरेकै छन् अहिले। फोहोरको त्यो पिच गरिदिइसके अरे 10 किलोमिटर बाटो होइन, रातारात गरेर पनि गरिदिए अरे। हिजो कुलेखान के अरे मेलम्चीको मान्छेहरूसँग पनि कुरा मिलाइसके अरे होइन।
हो,
अब मेलम्चीको पानी अब कति दिन लाग्छ, अब आउने भयो।
आउँछ अरे।
कमसेकम उनले जे गर्न सक्ने, तत्काल गर्न सक्ने चिज त गरिराखेका छन् नि। त्यति भए पनि जनतालाई राहत हुन्छ। यो पुरानो नेताले गरेको जस्तो छिनछिनमा आफ्नो स्वार्थको लागि अब प्रधानमन्त्रीहरू फेर्ने समय छैन। जे गर्नुपर्छ यसैबाट गर्नु पर्यो कि हटाउनु पर्यो सबैलाई नै।
अब अनि त्यत्रो घाटामा विद्युत बेचेपछि त त्यो राष्ट्रघात होइन, त्यो आफ्नो देशलाई घाटा हुने थाहा भई भई किन बेचे त्यो?
तपाईँलाई एउटा यस्तो कुरा भने, यो अघि मैले भने नि, यो षड्यन्त्र पनि हुनसक्छ, मिडियालाई प्रयोग गरेको छ। तपाईँले त्यो कागज देख्नु भएको छ एग्रिमेन्ट,
छैन।
त्यो कसले कसले बिडिङ गरेको, किनभने यो त बिडिङ हुन्छ नि त होइन।
हो।
बिडिङ गर्दाखेरि लोएस्टलाई दिएको छ कि छैन त्यो चाहिँ हेर्नुहोस् न, त्यो चाहिँ माग्नुहोस् न। कुलमानलाई को राजीनामा माग्नुभन्दा त्यो बिडिङ कतिले गर्यो, 4वटा 5वटा 2टा 4वटा कतिवटा कम्पनीले गरेको छ। किनभने भारतमा थुप्रै कम्पनी छन्, प्राइभेट कम्पनी पनि छन्, गभर्मेन्टका पनि छन्, स्टेटका पनि छन्, त्यस कारणले थुप्रै छन् त्यहाँ। अब कसले बिडिङ गर्यो, अगर कसैले सस्तो दिन्छु भनेर चाहिँ महँगोलाई दिएको छ भने त्यो होला, कसैले कागले कान लग्यो भन्दैमा आफ्नो कान समात्नु, त्यही त म भन्दैछु त। यो सबै विदेशीहरूले यसरी नै खेलाउँछ। हेर्दाखेरि हामी नेपाली नै देख्छौँ अघि, अनि यो सरकारलाई हटाउनु छ कि यो सरकारलाई कमजोर गर्नु छ कि नेपालमा अस्थिरता ल्याउनु छ कि, त्यो सबै उनीहरूले सोचेर यो म्यानिपुलेसन भनेको चिज नै यही हो। अब तपाईँलाई
पार्टी नखोलुन्जेल सबै व्यक्ति भगवान हुने, पार्टी खोल्ने बित्तिकै त्यो व्यक्तिलाई चाहिँ यदि धेरै प्रहार गर्ने, त्यो व्यक्ति चाहिँ राक्षसै रहेछ जस्तो बनाउने क्या। जसलाई पनि हेर्नु न, अब पहिला रवि लामिछाने त्यस्तै थिए, यता कुलमान घिसिङ पनि त्यस्तै भगवान थिए, पार्टी खोल्ने बित्तिकै यो कुरा आयो। अब यता बालेन शाहको झन् पहिलादेखि नै के के आइरहेछ, पार्टी दर्ता भएको झन् के आउने हो बिचमा थाहा छैन। यो पार्टी भन्ने रोग के हो नेपालको लागि?
यो यस्तो पहिलो कुरा त यसको दोष रवि लामिछानेलाई जान्छ, किनभने 79 सालको चुनावमा 3 वर्षभन्दा बेसी पहिले हामी सबैले उसले परिवर्तन ल्याउँछ, नाकको डाँडी भाँच्छ भनेर हामीले भोट दिएको हो नि, समर्थन पनि गरेको हो नि।
हो
उसले त नाकको डाँडी भाँच्नुभन्दा पनि फोहोरमा पसेर मात्रै साफ हुन्छ भनेर आफै फोहोरी भएर आफै जेलमा गयो, हो कि होइन?
हो।
त्यस कारणले मान्छेलाई शङ्का भइसक्यो, नयाँ पार्टी भनेको सबै त्यस्तो हो भने, मतलब मान्छेले औल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेको जस्तो। अब को सही को गलत, अनि के हुन्छ भने यिनै जो नयाँ पार्टी खोलेको छ तिनीहरूले नै तपाईँहरूको मिडियामालाई चाहिँ एउटा एक एकवटा मसाला दिन्छ। अनि तपाईँहरूको काम त टिआरपीको लागि कुद्नु छ तपाईँहरूलाई, हो कि होइन? अब कुलमानको विषयमा तपाईँलाई भयो भने तपाईँलाई भ्युवर बढ्यो, मान्छेलाई त यस्तै कुरा न इन्टरटेन गर्नु छ, उनीहरूलाई समस्या समाधान गर्नु छैन।
हो।
त्यस कारणले यो हुन्छ। त फेरि अर्को चिज के छ भने तपाईँ जब पब्लिक फिगर हुनुहुन्छ होइन, जब पब्लिकमा आउनुहुन्छ भनेदेखि तपाईँ रोल मोडल हुनुपर्छ, तपाईँलाई सबैले फलो गरोस्, तपाईँलाई चाहिँ एउटा आइडियल मानेर विश्वास गरोस् है। त्यो चिज तपाईँसँग छैन भनेपछि त उही रवि लामिछाने जस्तो हुने भयो। अनि अब मैले पनि नयाँ पार्टी खोलेको छु, तपाईँले पनि नयाँ पार्टी खोल्नु भएको छ। अब तपाईँ र मेरो भोट एउटै हो होइन, भोटर एउटै हो, ती ठाउँमा भोट माग्न जानुपर्छ।
भोटर एउटै हो,
अनि मैले तपाईँलाई चोर नभने तपाईँले मलाई भोट दिँदैन, तपाईँले मलाई चोर भन्नुपर्छ।
मलाई भोट दिँदैन।
अनि यो सबै नाङ्गे हुने कुरा चाहिँ यो किन पार्टी खोलेको मलाई थाहा छैन। एउटै लक्ष्य देश बनाउनु छ, देशको कल्याण गर्नु छ, यहाँ विदेशी हस्तक्षेपबाट बच्नु छ। अब भोलि यो सिन्दुर पार्ट 2 सुरु हुँदैछ आजदेखि होइन। अब उसले के भनेको छ मोदीले भनेदेखि यसको जरा नै हामी मेटाउँछौँ।
संलग्न जो जो छ सबलाई कारवाही गर्छौँ भनेको छ।
जरा मेटाउने भनेको मतलब जुन सप्लाई रुट छ त्यो भत्काइदिन्छु भनेको छ, जसले जसले चाहिँ के अरे संरक्षण गरेको छ त्यसलाई सिद्ध्याइदिन्छु भनेको छ। अब त्यो बन्दुक बोकेर चाहिँ आतङ्कवाद या मान्छे मार्दै जानेलाई सिद्ध्याएर हुँदैन, यिनीहरूलाई सपोर्ट गर्ने, अगर नेपालले पनि सपोर्ट गरेको छ भनेदेखि नेपालमा पनि एट्याक गर्छ भनेर त म त भन्दैछु नि। हाम्रो सबैभन्दा पहिले उसले नेपालको त्रिभुवन एयरपोर्ट कब्जा गर्छ, किनभने हामी कहाँबाट यहाँ जति सुन आउँछ, जति ड्रग्स आउँछ, हात हतियार त अब अहिले भारतमै पाइहाल्छ, यहाँ लगिराख्नु पर्दैन, त्यो ठुलो पनि हुन्छ, सुन लुकाउन सजिलो भयो, लगाएर गहना लगाएर पनि गयो, गोजीमा राखेर गए पनि भयो, लङ्गोटीमा लुकाएर लगे पनि भयो। अब ड्रग्स त तपाईँको प्राइभेट पार्टहरूमा पनि लुकाएर लगिराखेकै छन्। त्यस्ता त्यस्ता चिज छ। हामी कहाँमा ओपन बोर्डर छ। यो खुल्ला सत्य के हो भनेदेखि लुकाउन खोज्छ हाम्रो सरकार, आतङ्कवादीहरूलाई फिनान्स गर्ने बाटो चाहिँ हाम्रो त्रिभुवन एयरपोर्ट र खुल्ला बोर्डर हो। त्यस कारणले अपरेसन यो सिन्दुरको पार्ट 2 मा नेपालमा एक्सन हुन्छ। त्यसको लागि तपाईँहरू ढुक्क परेर बस्नुहोस्। किन हाम्रो सरकार यसमा चनाखो हुँदैन मैले बुझेको छैन। पहिलो कुरा त सबै पार्टीहरू पनि उस्तै छन्, सरकार पनि उस्तै छ, त्यस कारणले के हुन्छ मलाई थाहा छैन।
भारतले नेपालमा एक्सन गर्छ अब भनेपछि?
उसले के गर्छ भने जहाँ जहाँ आतङ्कवादीहरूलाई सपोर्ट गर्ने त्यस्ता त्यस्तालाई टार्गेट गर्छ। त्यो त्यस्ता त्यस्ता इन्फ्रास्ट्रक्चर पूर्वाधार जहाँ जहाँ छ त्यसलाई कन्ट्रोल गर्छ। जस्तो अब हाम्रो सरकारले त खुल्लम खुल्ला स्मग्लिङ गराउँछ, हो कि होइन? सरकारै एयरपोर्टमा बाट चाहिँ सुन ल्याउने, के अरे ड्रग्स ल्याउनेमा त सरकारै संलग्न छ भन्ने कुरा त अहिले जेलमा गएका स्पिकर हाउसका सदनका चाहिँ के भन्छन् त्यसलाई सभापतिहरू नै सभामुखहरू नै जेलमा गइराखेका छन्। यो सबै चिज छ। यसले यो व्यवस्था सिद्धिनुमा पनि यसको हात हुन्छ। मलाई लाग्छ अपरेसन 2 ले यो 12 बुँदेलाई सिद्ध्याउँछ।
त्यो नेपालमा यदि साँच्चै तपाईँले भने जस्तै एक्सन भयो भने त्यसपछि नेपालको व्यवस्थामा सरकारमा पनि केही हलचल हुनसक्छ?
त्यो हुन्छ नै, किनभने अगर ओलीको सरकारले ओलीको पार्टीले समर्थन गरेको छ भने ओली टार्गेट हुन्छ नि। शेरबहादुरले संरक्षण गरेको छ भने शेरबहादुर टार्गेट हुन्छ नि। किनभने ओली नसिद्ध्याइकन त्यो प्रवृत्ति सिद्धिँदैन क्या। अहिले हाम्रो तराईमा मैले भनिहालेँ नि 5 लाखभन्दा बेसी बङ्गलादेशीहरू छन् है। तिनीहरूमा जिहादी भावना हुन्छ, ऊ देश छोडेर आएपछि ज्यानै माया मारेर आएका हुन्छन्, उनीहरूलाई पैसाको लागि जे पनि गर्छन्, उनीहरूले नै भारतका आतङ्कवादीलाई लुकाउँछन्, उनीहरूले नै यो चिज स्मगल गरिदिन्छन्। अनि त्यहाँ चाहिँ आतङ्कवादको काम, आखिर पैसा नभइकन त आतङ्कवादीले पनि कुनै पनि घटना घटाउन त सक्दैन नि त।
हो, पैसाकै लागि गर्छ।
गाडी किन्नै पर्यो, होइन गाडी किन्नै पर्यो, त्यसमा जुनुन पनि हुन्छ, एउटा माइन्डलाई चाहिँ ब्रेन वास गरेको पनि हुन्छ। तर के हुन्छ भनेदेखि त्यसलाई सपोर्ट गर्न त तपाईँलाई हिँड्न डुल्न मान्छेलाई अराउन खान पिउन त पैसा चाहिन्छ होला नि त। क्यारियरलाई पैसा दिनु पर्यो, त्यो त्यसको संलग्न नभए पनि त्यो सामान पुर्याउनलाई जस्तो हिजोको अस्तिको ब्लास्टमा कार किनेको छ, त्यो पैसा त यिनै टेररिस्ट एक्टिभिटी जसले गराउँछ त्यसले फिनान्स गरेको हुन्छ नि। त्यो यहाँबाट नगद नआएर, नगद त हिजोआज सबै डिजिटली ट्रान्सफर हुन्छ, त्यस कारणले के हुन्छ भने सुन हुन्छ अनि तपाईँको ड्रग्स हुन्छ।
हो।
अब ड्रग्स त अब तपाईँ ड्रग्स खाने भयो, अब करोडौँ मान्छेले खान्छ भारतमा ड्रग्स, हो कि होइन? हुने खाने सबैले ड्रग्स खान्छ धेरै जसोले। अनि तपाईँहरू त के गर्नुहुन्छ भने ड्रग्स त नगदमा चल्छ होइन, तपाईँ ब्याङ्कबाट नगद ल्याउनुहुन्छ, ड्रग्स किन्नुहुन्छ, अनि त्यो नगदले त्यो टेररिस्टलाई हुन्छ, चेक काटेर त टेररिस्टले त अपरेसन गर्दैन। त्यस कारणले नेपाल त्यसको ट्रान्जिट पोइन्ट हो, यो कुरा क्लियर छ। अब कुन रूपले गर्छ त्यो हेर्न बाँकी छ। उसले मेरो विचारमा यहाँ जति जति पनि सपोर्टिङ सेल्सहरू छ त्यो भत्काइदिन्छ। जो प्रमिनेन्ट मान्छेहरू छ, जसरी जमिल शाहलाई मार्यो, मिर्जा दिलशेद बेगलाई मार्यो, जसरी अमेरिकाले सुलेमानीलाई मार्यो, त्यस्तो एक्सन हुन्छ। त्यो ढुक्क परेर बस्नुहोस्। यहाँ फेरि मैले तर्साएको होइन, यो पाकिस्तानमा गर्न सक्ने, बङ्गलादेशमा गर्न सक्ने, नेपाललाई चाहिँ किन छोड्नु पर्ने? नेपालले नै उसलाई काटेर चाहिँ रगत बगाइराखेको छ भारतको भनेदेखि त त्यो त यहाँ त सिध्याउन त आउँछ नि। यसपालि हामी जड नै मासिदिन्छौँ भनेको छ। जड भनेपछि त्यसलाई मलजल गर्ने, त्यसलाई पैसा दिने, त्यसलाई यी आतङ्कवादी क्रियाकलाप गर्नेलाई चाहिँ सेल्टर दिने, त्यो सबै भत्काउँछु भनेको छ। मान्छे बन्दुक लिएर मान्छे मार्न जाने या आत्मघाती बम पड्काउनेलाई मात्रै होइन कि सबैलाई। अगर त्यसमा यसपालि पाकिस्तानको प्रधानमन्त्री शरीफ छ भने शरीफ टार्गेट हुन्छ। नेपालमा यो बेस बनाउन ओलीले, शेरबहादुरले, प्रचण्डले साथ दिएको छ भने उनीहरू टार्गेट हुन्छ, किनभने उनीहरूलाई सिध्याएपछि त्यो सेल चाहिँ त्यसको लिडरलेस हुन्छ, त्यसको नेता हुँदैन। त्यस्तो अवस्थामा देश छ। यो साह्रै सिरियस कुरा छ। चुनाव पनि हिजो सिद्धिसक्यो बिहारको अघि, अब त्यहाँ टेन्सन छैन भारत सरकारलाई। किन टेन्सन छैन भने त्यहाँको जति पनि डिफेन्स फोर्सहरू लगाएको छ ती खाली भए चुनाव सिद्धिसकेपछि। त्यहाँ केही नभए पनि 1-1.5 लाख सिक्युरिटी फोर्सेसहरू त्यहाँ तैनात थियो होला चुनावमा, होइन? त्यो पनि खाली भयो। अब त्यहाँ मारकाट हुने स्थिति भएन। र चुनावको अहिलेको एक्जिट पोलमा हिजो मैले राति हेरेको 11वटा एक्जिट पोलमा 10वटामा क्लिन स्विप भनेर मोदीको एनडिएलाई नै देखाएको छ। एउटामा मात्रै यो के अरे हाम्रो राहुल गान्धीहरूको इन्डिया उसको देखाएको छ। फेरि अर्को चिज के छ भनेदेखि राहुल गान्धी अस्ति ब्लास्ट भयो, ब्लास्ट राति बेलुका भयो, राहुल गान्धी र प्रियङ्का गान्धी भारतमा छैन। एउटा प्रियङ्का गान्धी अमेरिका गएकी छ, यो चाहिँ राहुल गान्धी मस्कट गएको छ। के यिनीहरूलाई पनि थाहा थियो कि होइन? मोदीलाई कमजोर गर्नको लागि त मैले भनिहालेँ नि, अमेरिकन लागेको छ, डिप स्टेट लागेको छ, कट्टरपन्थी मुस्लिम लागेका छन्, के अरे आतङ्कवादी मुस्लिम सङ्गठन लागेका छन् र त्यहाँका विपक्षी दल लागेका छन्। अब त्यसमा उनीहरूले पनि साथ दिएको हुनसक्छ, हो कि होइन? यहाँ चुनाव गर्नको लागि यहाँ गुन्डाहरू परिचालन गर्छन् कि किन डनलाई टिकट दिन्छ?
हो।
कारण त्यही हो नि त, हो कि होइन? त यो सबै चिजले गर्दाखेरि अहिलेको सिचुएसन सिरियस छ भाइ, हेर्नुहोस् अघि। त्यस कारणले अहिले यो पार्टी खोल्ने सोल्ने भन्दा पनि हामी कसरी बाँच्छौँ, यो एक हप्ता मैले भनिहालेँ नि एकदम क्रिटिकल छ, एकदम गम्भीर अवस्थामा छौँ हामी, सिरियस अवस्थामा छौँ। र यो जुन कुरा हुँदैछ आज दुर्गाको टिम र गृहमन्त्रीको टिम, त्यो कुराले एउटा बाटो लिन्छ कि मैले देखेको जनमतमा जाने भनेर चाहिँ गयो भनेदेखि भारतले पनि समर्थन गर्छ, किनभने उसलाई स्थिरता चाहिएको छ।
सरकारबिच।
जनताको सहभागिता बिना कुनै पनि चिज हुँदैन। उनीहरूको आफ्नो खुसीले आउनु पर्यो, पैसाले, लोभले, डरले आउनु र आफ्नो खुसीले आउनुमा जमिन आसमानको फरक छ। अब जे हुन्छ तपाईँले पर्खिँदैन, समयले तपाईँलाई पर्खिँदैन। अगर चुक्यो, दुर्गा पनि चुक्यो र अरू मागहरूपट्टि लागेर चाहिँ अल्मलिन थाल्यो भनेदेखि त्यो उसको लागि पनि घातक हुन्छ।
नेपाललाई पनि घातक हुन्छ। दुर्गालाई पनि मेरो एउटै सल्लाह के हो भनेदेखि अरू केही चिज माग्नु पर्दैन, जनमत सङ्ग्रहमा जनताको माग, तपाईँहरूको माग राख्नुहोस् र जनमत सङ्ग्रहको एउटा पेपरमा जानुभयो भनेदेखि नेपालमा स्थिरता आउँछ। त्यस बेलामा ओलीमाथि कारवाही गर्न सजिलो हुन्छ, प्रचण्डमाथि कारवाही गर्न सजिलो हुन्छ, भ्रष्टाचारीमाथि कारवाही गर्न सजिलो हुन्छ। किनभने त्यो जनमतको कागजमा त त्यो प्रश्नहरू हुन्छ नि, त्यो प्रश्नको जवाब जनताले दिने भएपछि सबैजना डराउँछन् र यहाँ स्थिरता आउँछ।